दर्शकवृन्द नमस्कार। सम्पूर्ण दिग्गज व्यक्तित्वहरूले जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो चाहिँ बढीभन्दा बढी लाइक सब्सक्राइब गरिदिनु होला। आज एकदमै महत्त्वपूर्ण विषयका बारेमा तपाईहरुसँग म यो भिडियोमा जोडिएको छु, यो युट्युब च्यानलमा र फेसबुक पेजमा जोडिएको छु। सक्दो बढी भिडियो पेजमा हेर्दै हुनुहुन्छ भने लाइक सेयर गरिदिनु होला र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने कृपया लाइक सब्सक्राइब र कमेन्ट गर्न नभुलिदिनु होला। र आज चाहिँ मैले एउटा एकदमै ज्वलन्त भर्खरै घटना घटेको विषय जो चाहिँ अब भर्खरै सुरुवात हुँदै गरेको चाडपर्वको माहौलमा किसानहरूले उत्पादन गरेका उत्पादनहरू बजारमा बेच्न लैजाँदा प्रहरी ट्राफिकबाट भएको ज्यादतीका विषयमा चाहिँ यो उठान गरेको छु मैले विषय चाहिँ। र म आज विशेष गरी हामी यो ठाउँमा राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 8 मा छौँ। हामी यतिखेर अष्टम साना किसान कृषि सहकारी संस्थाबाट यो कार्यक्रम रेकर्ड गराइरहेको छु मैले। र विशेष गरी यो अष्टम साना किसान कृषि सहकारी संस्थाले को कार्यक्षेत्र चाहिँ बाँके जिल्लाभर हो र हाल चाहिँ यस संस्थामा आबद्ध 11,579 जना सदस्य हुनुहुन्छ। र साना किसानले किसान विपन्न परिवारहरूका लागि आयार्जनका लागि केही थोरै ऋण सहुलियतमा ऋण प्रवाह गरेको छ र ती ऋण प्रवाह गरेका किसानहरूले उत्पादन गरेका वस्तुहरू बजारीकरण गर्ने क्रममा प्रहरीहरूबाट अमानवीय व्यवहार गरिएको छ। यसप्रति हामी घोर भर्सना गर्दछौँ। विशेष गरी यहाँ चाहिँ म अहिले प्रत्यक्ष रूपमा राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 6 कुण्डा चोकमा रहनुभएका ट्राफिक कार्यालयबाट म उहाँ नेपबहादुर सर भन्नेसँग चाहिँ कुरा गर्दैछु र उहाँले के प्रतिक्रिया दिनुहुँदो रहेछ र त्यसपछि यो विषयमा हामीले उठान गर्नेछौँ। विशेष गरी उहाँको नम्बर चाहिँ 9858090019 रहेको छ र म फोन गर्दैछु उहाँसँग चाहिँ प्रत्यक्ष रूपमा कुराकानी गर्दैछौँ। मैले चाहिँ उहाँसँग उहाँले के प्रतिक्रिया दिनुहुँदो रहेछ त्यसपछि तपाईँले आफै बुझ्नुहुनेछ। हजुर सर नमस्कार। सर म चाहिँ राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 8बाट हो सर। सर यो अस्ति भर्खरै 6 महिना 8 गतेका दिन हाम्रो यो किसान यो कृष्ण थारूले उत्पादन गरेका कुखुराहरू, घरमै उत्पादन गरेका कुखुराहरू बेच्ने क्रममा हजुरहरूले चाहिँ 2000को फी पनि काट्नु भएको रहेछ अनि लाइसेन्स पनि राखिदिनु भएको रहेछ। त्यो भएर के हो, के कारणले गर्नुभएको भनेर मैले बुझ्नलाई हजुरसँग फोन गरेको सर।
अफिसमा आउनु न, अफिसमा आएर कुरा गर्नु है।
हजुर
मेरो अफिसमा आएर कुरा गर्नु होला। फोनमा म अहिले गाडीमा छु।
हजुर हजुर
अफिसमा आउनुहोस्, त्यहाँ कहाँ कुन चौकमा राखेको हो?
हजुर हजुर
त्यो अफिसमा कुन आउनु न, त्यहाँ कुरा गर्नु ल।
हजुर हजुर
म नभए मेरो त्यहाँ साथी त्यहाँ स्टाफ हुन्छ, उसँग कुरा गर्नु ल आएर।
हजुर ए हस् हस् हस्
अहिले बाँधे पनि भोलि आयो हुन्छ।
ओके। ल उहाँले चाहिँ अब गाडीमा हुनुहुँदो रहेछ। त्यसरी यो घटनाको बारेमा तपाईँलाई म जानकारी दिन चाहन्छु र यसलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यो मलाई मात्रै होइन, यो एउटा राप्ती सोनारीका किसानलाई मात्र होइन, समग्र नेपालका किसानहरूलाई अहिले चाहिँ चपेटामा परेका छन्। कहिले प्राकृतिक विपदबाट ठगिएका छन्, कहिले चाहिँ बिचौलाबाट ठगिएका छन् भने समग्र रूपमा एउटा नेपालमा गरिखाने किसानहरू कहीँबाट पनि एउटा उमर नलाग्ने अवस्था सिर्जना भएको छ। त्यसले गर्दा यहाँ अहिले हाल भर्खरै उत्पादन भइरहेका जुन तपाईहरूले दसैँको माहौल चर्किरहेको अवस्थामा ब्रोइलर कुखुराहरू होस् या लोकल कुखुराहरू होस् या खसी बाख्राहरू हुन्, यी खरिद बिक्री बजारीकरण गर्ने क्रममा विभिन्न ठाउँमा प्रहरी निकाय अथवा प्रशासनले चाहिँ अलिक बेसी रूपमा केरकार गर्ने, तनाव सिर्जना गर्ने काम गरिरहेको छ। यसमा हामीले चाहिँ खबरदारी गर्नुपर्छ। विशेष गरी तपाईँ हामीले यो सुनि, यदि प्रहरी प्रशासनले पनि सुनिरहेको हुनुहुन्छ भने कृपया तपाईँहरूले वास्तविक रूपमा यो नेपाली किसानलाई उठाउने प्रमोसन गर्ने कुरामा कहिले पनि तपाईँहरू सकारात्मक सोच लाग्नुपर्छ। कानुनको दायरामा रहेको छ, कानुन सम्मत छ अथवा गैर कानुनी रूपमा उहाँहरूले त्यो किसानले गरेको छ भने कानुन सम्मत उहाँहरूलाई ल्याउनुपर्छ। तर सानतिना कुरामा, झिना मसिना कुराहरूमा चाहिँ कहिले मापदण्ड भएन भनेको छ, खसी मापदण्डका गाडीमा हाल्नुपर्छ भनेको छ, होइन? कहिले चाहिँ कुखुराको मापदण्डमा के अरे कुखुरा राख्नुपर्छ भनेको छ। भनेपछि ऊ किसानले जब उसले 500 1000वटा अथवा 200 300 पाल्ने कुखुरा पाल्ने किसानले तपाईँको मापदण्डको गाडी कहाँबाट ल्याउँछ ल आफै भन्नुहोस्, होइन? अनि जो 10-15वटा बाख्रा खसी बेच्ने जो सहकारीले त्यसले आफ्नो मापदण्डको ट्रक अथवा भ्यान कहाँबाट ल्याउँछ? यो कुरा तपाईँहरूले हामीले बुझ्नुपर्ने कुरा हो। त्यसले गर्दा कानुन भन्दैमा तपाईँले के अरे सानालाई ऐन ठुलालाई चैन हुने काम तपाईँ हामीबाट गर्नु हुँदैन। कतिपय हिसाबमा नैतिकताका हिसाब र इमान्दारीका हिसाब र गरिखाने किसानहरूलाई तपाईँ हामी कुनै ठाउँमा पदीय जिम्मेवारी बस्दैछ भने अवैध रूपमा कुनै पनि काम हुनु भएन। नेपालमै उत्पादन गरेका आधिकारिक रूपमा भ्याट कर तिरेका दर्ता गरेर जुन सरकारलाई कर बुझाइरहेर उत्पादन गरिरहेका किसानहरूको जुन रूपमा तपाईँहरूले बिच बाटोमा ब्लक गरिदिने, फी काट्ने, अनेकौँ बहाना लगाएर चाहिँ तपाईँले ट्याक्स लिइदिने, ब्लु बुकहरू थुतिदिने काम त्यो चाहिँ तपाईँ हामीबाट कदापि नहोस् भन्न चाहन्छु म चाहिँ। र त्यसै गरी किसानलाई चाहिँ कसरी हुन्छ प्रबन्धन गर्ने कुरामा तपाईँ हामी कहिले पनि पछाडि हट्न हुँदैन, उनलाई हौसला दिने कुरामा हामी कहिले पनि हट्न हुँदैन। यदि यो भएन भने किसानहरू सबै पलायन हुन्छ। गरी खाने किसान जो गर्दै गरेको केही इच्छा शक्ति बोकेर गर्छु भनेकालाई बाटोघाटोमा कुखुरा बेच्दै गरेका, बाटोघाटोमा तरकारी बेच्दै गरेका, बाटोघाटोमा के अरे खसी बोकाहरू बेचिरहेका नेपाली उद्यमीहरूलाई चाहिँ क्वारेन्टाइन चाहिन्छ अथवा सर्टिफिकेट चाहिन्छ भन्दा त्यसले सर्टिफिकेट कहाँबाट ल्याउँछ? राज्यको अर्थ प्रणाली तपाईँलाई थाहा छ, राज्यको प्रशासन प्रणाली तपाईँलाई थाहा छ। वाडामा डाक्टर छैन, तपाईँको जिल्लामा जाँदा जिल्लामा भेटनरी छैन, होइन? उसलाई जसरी नै आफू अनुकूल काम गर्न छ भनेपछि तपाईँ हामीले चाहिँ यो कुरामा बिच बाटोमा रोकेर अनेकौँ तनाव दिने र अनेकौँ पैसा लिने अनि त्यसै गरी चिट काट्ने काम चाहिँ नहोस्। र म सावधानीपूर्वक तपाईँहरूले चाहिँ नेपाली किसानहरूलाई उठाउनमा हर प्रयास गर्नुपर्छ भन्ने मेरो बुझाइ छ र मैले यो कुरामा तपाईँ आज राख्न गइरहेको छु। र विशेष गरी कि जुन पीडित किसान चाहिँ हाम्रो धमला पशुपन्छी फर्मका प्रोप्राइटर हुनुहुन्छ, उहाँले चाहिँ सर अनावश्यक रूपमा मलाई अनेकौँ जाल लगाएर म आफ्नै कुखुरा सानो कुखुराहरू बेच्दै थिएँ, बाटोमा रोकेर चाहिँ 2000को चिट काट्नुभयो। मैले धेरै केरकार गरेँ तर पनि केही सिप लागेन, मैले 2000 तिरेँ। अनि म कसरी माथि उठ्न सक्छु? मेरो दिउँसभरिको 2000 रुपियाँ आम्दानी हुँदैन, 2000 रुपियाँ चिट काटिदिनुहुन्छ। जब मैले पनि एउटा सानो कुखुरा काठमाडौँबाट ल्याएर पालेको थिएँ, त्यो गाउँघरमा डुलाउने क्रममा मलाई चाहिँ यो मापदण्डभित्र परेन भनेर चिट काटिदिनु भयो भन्ने गुनासो उहाँले दिएपछि यो मैले भिडियो बनाइरहेको छु र उहाँसँग म कुरा गर्नेछु, उहाँले के भन्दै हुनुहुन्छ र यो कुरा पनि तपाईँ हामीले सुन्नेछौँ। हेलो हजुर कृष्णजी, जस्तै अस्ति भएको जो 6 महिना 8 गते तपाईँ कुण्डा राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 6 मा आफैले उत्पादन गरेका कुखुराहरू बेच्ने क्रममा जुन ट्राफिक प्रहरीबाट भएको पीडादायी गुनासाहरू के हो तपाईँले मलाई सुनाइदिनु न एकपटक। हजुर
त्यो टोकरीमा खन्द्रामा राखेर हामीले लगिरहेको थियौँ। त्यो बेला चाहिँ हजुरको 8 बजे चाहिँ हाम्रो चाहिँ रसिद काटिदिनु भएको।
हजुर हजुर
अनि उहाँले चाहिँ पहिलो पटक चाहिँ अब त्यसरी मैले चाहिँ अब कम हुन्छ कि हुँदैन भनेर मैले धेरै पटक भनेँ, तर उहाँले चाहिँ नै 2000 त्यो कसुरभित्र परिसक्नुभयो, 2000 रुपियाँ हजुरको अनिवार्य कम्पलसरी नै लाग्छ भनेर भन्नुभयो।
हजुर
अनि त्यसपछि हुन्छ 2000 लैजानु, अनि त्यसपछि 2050 दिनुपर्छ भनेर हामीले लगेपछि त्यसो भए म चाहिँ ई सेवाबाट हाल्छु भन्ने कुरा भयो उहाँहरूबाट।
हजुर
अनि तर चाहिँ अब त्यो कसुरभित्र अरूजना पनि पर्नुभयो होइन।
हजुर
अनि त्यसपछि उहाँहरूको के भयो भन्दाखेरि अब त्यो कसुरभित्र परिसकेपछि सबैले 2000 तिर्नुपर्ने हो होइन। अनि पोस्टिङमा चाहिँ अरूको बिलहरू मैले चेक गर्दाखेरि मेरो चाहिँ 2000 देखायो, अरूहरूको चाहिँ 500 रुपियाँ देखायो, कसैको 1000 रुपियाँ देखायो।
हजुर
अनि त्यो चाहिँ पैसा 2000 मेरो चाहिँ गयो, अनि अरूको चाहिँ ठाउँसम्म किन पुगेन भनेर मैले त्यो पोस्ट हालेको थिएँ।
हजुर हजुर
हजुरको मैले चाहिँ यही धमलौ पशु पन्छी पालन फर्म आइडीबाट चाहिँ 1000 रुपियाँ चाहिँ ढुकुटीमा गयो, अनि 1000 रुपियाँ चाहिँ कहाँ गयो भन्ने अथवा चाहिँ मैले त्यो ब्याङ्क हालेर चाहिँ सुकुटीमा गयो कि भनेर मैले चाहिँ त्यो ब्याङ्क हालेर मैले हालेको थिएँ। तर चाहिँ सबैको 2000 रुपियाँ जान्छ भने राजस्वमा जान्छ, अब त्यो राज्यको पैसा होइन।
हजुर हजुर
त्यो मैले बुझ्न खोजेँ। अनि तर चाहिँ उहाँहरूले मलाई फोन गर्नुभयो, त्यसपछि मैले त्यो पोस्ट हटाइदिएँ। अनि त्यसपछि त्यो मेरो रसिद दिएर पठाएको थिएँ उहाँलाई।
हजुर हजुर
एकजना धनकुमार दाइलाई मलाई चाहिँ त्यसरी
र तपाईँले आफ्नै उत्पादन, तपाईँले आफ्नै खोरमा उत्पादन भएका,
हजुर पुरै मेरो पुरै फर्म दर्ता छ, पालिकामा पनि दर्ता छ, सबै ठाउँमा हामीले कर क्लियर छ, आएर चेक गर्न पनि सक्नुहुन्छ हजुरहरूले।
हजुर, तपाईँले दर्ता प्यान सबै छ होइन, अनि राज्यलाई कर तिरिराख्नु भएको छ नि हजुरले?
हजुर हजुर सबै छ। बाइकको पनि कर क्लियर छ हजुरको। बाइकको अब कर क्लियर नभएको भए त्यो बिल बुक राख्न स्वाभाविक हुन्थ्यो, बिल रसिद काट्न मिल्थ्यो।
हजुर हजुर।
अब त्यसरी फर्मको बिल माग्छु, फर्मको बिल पनि काटेकै छ, त्यही दिन राखेकै थियौँ, सँगै राखेको।
अनि तपाईँ जस्ता किसानहरू तपाईँलाई मात्रै परेको हो कि अरूलाई पनि यस्तै हो भन्ने फिल के छ तपाईँको?
यसरी हजुरको धेरै किसानहरूलाई पनि परेको छ। अब मलाई चाहिँ अब भेट हुन्छ, हामी घुमिरहन्छौँ लगभग साटै हाम्रो यता 9वटा वाडा पर्छ, 9वटा वाडामा हामी घुमिरहन्छौँ। अब तल्लाहरू घर घरमा जहाँ आधार हुन्छ त्यहाँ छोडिरहेको हुन्छौँ होइन।
हजुर हजुर
अनि बाटोमा भेट्नुहुन्छ। अब मलाई चाहिँ अब यसरी चाहिँ अब लान पाइँदैन भनेर चाहिँ एकजना पहिला अब कुखुराहरू पनि ठुलो कुखुरा पनि लान्थे होइन।
हजुर हजुर।
अनि यसरी लान पाइँदैन टोकरीमा बोक्नु भनेर एकजना सरले भन्नुभएको थियो। अब तर टोकरीमा बोक्दा पनि अब कसरी बोक्ने भन्ने कुरा पनि भयो। अरू साथीहरू पनि गुनासो गर्नुहुन्छ, हामीलाई पनि यस्तै हुन्छ भनेर के गर्ने कस्तो गर्ने भन्ने कुरा हुन्छ।
त्यसो भए तपाईँहरू राज्यबाट, जो राज्यको प्रशासनबाट तपाईँ जुन गरिरहनु भएको किसान सुरक्षित हुनुहुँदैन भन्ने बुझाइ हो तपाईँको चाहिँ?
हजुर हजुर, अब आफू स्थानीय ठाउँमा उत्पादन गरेको स्थानीय ठाउँमै हजुरले चाहिँ बिक्री गर्न नपाउने, अब पालेर मात्रै भएन नि, हामीले चाहिँ कर बढी तिर्ने पाल्ने अनि घरबाटै कतिको बिक्छ।
हो हो हो।
अब लगेर अब सेवा सुविधा अब ग्राहकहरूलाई पनि दिन सकिएन भने त्यो अवस्थामा हजुरको त्यो कारोबारै चल्न सक्दैन।
एकदम कृष्णजी, धेरै धेरै धन्यवाद, तपाईँ कन्ट्याक्टमा आइदिनु भयो। हामीले चाहिँ यो भिडियो चाहिँ सार्वजनिक गरिरहेका छौँ। विशेष गरी यस्ता ज्यादतीबाट चाहिँ हामीहरू उक्सिनका लागि चाहिँ नेपाल सरकार, स्थानीय सरकार, प्रहरी प्रशासन चाहिँ एकदमै यो विषयमा चिन्तनशील हुनुपर्छ भन्ने हाम्रो जोरदार माग हो। र अब फेरि पनि यस्ता जुन किसानहरूलाई, जो गरी खाने उद्यमशील किसानहरू, जो मेहनती परिश्रमी हात गरेर सिर्जना बोकेर गर्ने किसानहरूलाई चाहिँ यसरी विभिन्न तह तब्काबाट चाहिँ पीडा दिने काम गर्न हुँदैन र यसका लागि चाहिँ घोर भर्सना गर्न चाहन्छौँ हामीहरू चाहिँ। र यो किसिमका प्रणालीहरू चाहिँ रोक्नका लागि चाहिँ राज्यले, स्थानीय निकायले सोचोस् भन्ने यही भिडियो मार्फतबाट हामी आवाज उठाउन चाहन्छौँ। तपाईँ जस्ता लाखौँ किसानहरू केही स्वदेशमा केही गर्छु भनेर लागिरहनु भएको छ, त्यो हामी सम्मान गर्न चाहन्छौँ। तपाईँका लागि हाम्रो साथ सपोर्ट सधैँ रहनेछ। यसका लागि कन्ट्याक्टमा आइदिनु भएकोमा कृष्णजी धेरै धेरै धन्यवाद छ। अनि तपाईँको फर्मको नाम चाहिँ के रे?
मेरो डम्लौवा पशुपन्छी पालन फर्म सर, राप्ती सुनारी 5 ललहीमा पर्छ यो।
धम्लुवा। अनि यो हजुर हजुर, हस्, धन्यवाद कृष्णजी, धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, धन्यवाद सर।
हस्, भर्खरै हामीले चाहिँ यो कुरा सुन्यौँ, तपाईँले प्रत्यक्ष रूपमा बुझ्नुभयो होला। त्यसले गर्दा हामी यो गरी खाने किसानहरूलाई एउटा स्थान हुनुपर्छ, प्रश्रय पाउनुपर्छ। आज अन्य देशमा तपाईँले किसानहरूलाई सम्मान छ भने आज हामी किसान, जो नेपालका किसानहरू चाहिँ पीडामा यसरी विभिन्न तह तब्काबाट हामी च्यापिएका छौँ, कहिले प्राकृतिक विपदबाट च्यापिएका छौँ, सरकार राज्यबाट राहत छैन, कहिले चाहिँ विभिन्न खाले आरोह अवरोह खेपिरहेका छौँ। त्यसले गर्दा यो प्रणालीबाट मुक्त हुनका लागि चाहिँ अब किसानहरू एकजुट हुन आवश्यक छ। किसानहरूले एउटा इस्यु बनाएर अगाडि बढ्न आवश्यक छ, नत्र भने हामी यो किसानको उन्नति कहिले पनि हुने छैन। जसले गर्दा आज यो सानो मैले भिडियो क्लिप तपाईँहरूबाट सार्वजनिक गरेको छु। कृपया बढीभन्दा बढी धेरैले सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। र बाँकी कुरा चाहिँ उहाँहरूसँग म प्रत्यक्ष रूपमा ट्राफिक प्रहरी कार्यालय राप्ती सुनारी 6 कुण्डा चोकमै गएर बुझ्नेछु। तबसम्मका लागि हवस् त धन्यवाद, नमस्कार। यो भिडियो हेरिदिनु भयो, धन्यवाद।